सहनु सहिदे त्यति नै हो त।
दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को एपिसोडमा हार्दिक स्वागत छ। म दीपक गुरुङ। एक हप्ता अघि मात्र त्रिभुवन विमानस्थलमा आस्था राउतको विषयलाई लिएर चर्काचर्की भएपछि अन्तत आस्था राउत भर्खरै प्रहरीको नियन्त्रणमा परेका छन्। त्रिभुवन विमानस्थलमा कार्यरत प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी जवान रमिला श्रेष्ठले दिएको उजुरीको आधारमा नियन्त्रणमा लिएको हो। कानुनी प्रक्रियालाई सहयोग गर्ने भन्दै उहाँ बिहान 7:30 बजे कार्यालयमा उपस्थित हुनुभएको हो, बोगटीले रातो पार्टीसँग कुराकानीमा भनेका छन्। माघ महिनाको साता त्रिभुवन विमानस्थलमा राउत र प्रहरी बीच भनाभन भएको थियो। भनाभन भएपछि राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सार्वजनिक पनि गरेकी थिइन्। भिडियोमा राउतले आफूमाथि दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौजको शैलीमा पनि प्रस्तुत भएकी थिइन्। त्यसको लगत्तै विमानस्थलको सीसीटीभी भिडियो नै मिडिया मार्फत सार्वजनिक गरेको प्रहरीले राउतमाथि अभद्र व्यवहारको मुद्दा दर्ता गरेको थियो। सोही अनुसार माघ 13 गते आस्थालाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको थियो। प्रहरीले अब राउतलाई जिल्ला प्रशासनमा उपस्थित गराउनेछ। त्यहीँबाट उनी प्रहरी नियन्त्रणमा नै रहने वा रिहा हुने प्रक्रिया अघि बढ्नेछ। उक्त कुरा रातो पार्टीमा काठमाडौँका प्रवक्ता डियस्पी भुवेन्द्र बोगटीले भनेका छन् र आस्था राउतको विषयलाई लिएर पक्ष र दुई पक्ष भएका छन् जनताहरू। र विशेष गरी कतिपयले आस्था राउत सही भनेका छन् भने कतिपयले आस्था राउतको विषयलाई लिएर त्यति धेरै हदसम्म एउटा देशकै प्रख्यात गायिकाले यति धेरै लाइभमा आएर त्यस्ता कुरा गर्न नहुने भनेर भनेका छन् भने कतिपयले प्रहरीको अराजकता भनेर यसलाई व्याख्या गरेका छन्। पक्कै पनि तपाईँलाई यो विषयमा के लाग्छ, आफ्नो भनाइ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
फ्रस्ट्रेट एकदमै मन दुखेको थियो, म एकदम रोएँ पनि होइन, किनभने त्यतिसम्म गर्नु जरुरी थिएन। मैले कुनै ठुलो क्राइम गरेको थिइनँ, केही थिएन होइन। त्यस्तो ततर मम गरेर हातले झङ्गाल्ने, त्यति हातापाईमा उत्रिने पुलिसको म अहिले पनि भर्त्सना गर्छु होइन, भोलि पनि गर्नेछु। मैले भने नि सरी, राम्रो गर्नेहरूको लागि मेरो हात सधैँ सलाम छ। अब दोस्तको लागि के भने जस्तो कुरा नहोस्। कलाकार भएर मैले फुर्ती लाउनु पर्दैन हजुर। म एकदमै एकदमै सानो भएर हिँड्ने मान्छे हो, मलाई कुनै त्यत्रो त्यो दम्ब ऊ भन्ने छैन। तर प्लिज वर्दीको दम्ब नहोस्। हजुरहरू पनि हाम्रै आफ्नो दाजुभाइ दिदीबहिनी हो, कृपया माया गरेर बोलिदिनुहोस्। हामीलाई पनि के नै चाहिएको छ तपाईँहरूबाट? तपाईँले माया दिए भए मैले नि माया नै दिन्थेँ। तपाईँले मलाई यति झङ्गालेर त्यति तँ तर मम गरेर एकचोटि होइन दुईचोटि होइन त्यसरी पेस आएपछि ममा पनि मैले पनि आवेश खोएको हो। तर म आफ्नो ती शब्दहरूप्रति चाहिँ एकदमै धेरै नराम्रो फिल हुन्छ। I'm sorry for that होइन, तर म मेरो अडान त्यही नै हो, म प्रति दुर्व्यवहार भएको छ र this is it. र प्लिज बाहिरको विदेशीको पुलिसहरूको कस्तो हुन्छ के हुन्छ त्यो बुझिदिनुहोस्। तँ तर मम गरेर पुलिस ठुलो हुने होइन, कृपया त्यति बुझिदिनुहोस्।